हेलो, फेरि पनि नमस्ते है। यो चाहिँ तपाईँको हामीहरूलाई यो गर्नलाई चाहिँ के के चाहिन्छ त भन्दाखेरि एउटा क्याट 6 केबल चाहिन्छ होइन। क्याट 6 केबल मैले अहिले सानो सानो गरेको छु। यसलाई चाहिँ तपाईँले वायरको क्याट 6 केबलको क्वालिटी अनुसार तपाईँले कतिको रेन्जमा राख्ने भन्ने कुरा यसले डिफाइन गर्छ होइन। अनि तपाईँको यो जुन क्याट 6 केबल छ हो यसको अब कतिसम्मको रेन्ज हो, म्याक्सिमम् चाहिँ 100 मिटरसम्म हामीहरूले यसलाई राख्न सक्छौँ। 100 मैले चाहिँ 150सम्म पनि राउटरमा प्लस क्यामेरामा पनि 150सम्म चाहिँ मैले मिटरसम्म चाहिँ मैले काम गरेको छु यसमा। हो त्यसको हो त्यतिसम्मको चाहिँ एक्सपिरियन्स छ। त्यहाँभन्दा बढीमा पनि तपाईँको प्याकेट लस हुँदैन होइन। 200सम्म तपाईँले गर्न सक्नुहुन्छ। मैले मेरो एक्सपिरियन्स अनुसार चाहिँ होइन 200सम्म मैले गरेको छु। अनि तपाईँलाई यो RJ45 हो यसको नाम, RJ45 चाहिन्छ यसको लागि। RJ45, त्यस पछाडि एउटा क्ल्याम्पर, यसलाई चाहिँ क्ल्याम्पर भन्छ। अनि यो तपाईँको 8 पेयर भन्ने चाहिँ यो क्याट 6 केबलको लागि युज हुन्छ। अनि यो 6 पेयर भन्ने तपाईँको हाइब्रिड EPABX भन्ने हुन्छ, इन्टरकमको लागि PABX system हुन्छ, हो त्यसको लागि युज हुन्छ। अनि यो नर्मल क्याट RJ11 को लागि युज हुन्छ। नर्मल यो जस्तै माइक्रोटिकहरूको इन्टरकम गर्नु पर्यो भने हो त्यसको लागि युज हुन्छ। र मसँग एउटा डिजिकमको एउटा राउटर छ, म डिजिकमको राउटर कन्फिगरेसन गरेर देखाउँछु हजुरहरूलाई। सुरुमा हामी अब यो क्लाइम्ब गर्नतिर लागौँ होइन। सुरुमा त तपाईँहरूले RJ45लाई यसरी पक्रेर चाहिँ यहाँ एउटा दुलो छ हो त्यहाँनिर टक्क लगाउने होइन यसलाई, अनि यसरी टक्क स्लाइस गर्ने र यसलाई चाहिँ निकाल्ने, यो बाहिरको कभरलाई निकाल्ने। त्यस पछाडि हामीहरूको यहाँनिर यो भित्रको एउटा सिल्ड हुन्छ यसलाई, हो यसलाई काट्ने होइन। हो यसलाई काटिसके पछाडि तपाईँहरूको काम हो भन्ने यो तारहरूलाई यसरी निकाल्ने, तारहरूलाई यसरी टक्क मिलाएर निकाल्नु होइन।
ल।
सरी लाइन गइरहेछ अहिले होइन। यसलाई चाहिँ तपाईँहरूले यसरी टक्क निकाल्नु। त्यस पछाडि हाम्रो कलर कोडको पालो आउँछ। कलर कोडमा चाहिँ तपाईँले सुरुमा के छ भन्दाखेरि कलर कोडको उयो चाहिँ तपाईँहरूलाई म एउटा चाहिँ गरेर देखाउँछु। कलर कोड तपाईँहरूले गुगलमा खोजेर गर्न सक्नुहुन्छ। यही कलर कोडलाई फलो गर्नुभयो भने पनि तपाईँहरूले काम चाहिँ मजाले गर्न सक्नुहुन्छ होइन। तपाईँको सुरुमा भयो हाफ ओरेन्ज, त्यस पछाडि ओरेन्ज, अनि हाफ ग्रिनलाई युज गर्ने तपाईँहरूले। हाफ ओरेन्ज पछाडि हाफ ग्रिन, हाफ ग्रिन होइन, अनि त्यस पछाडि ब्लू होइन, blue, half blue, green, full green है, अनि हाफ ब्राउन र ब्राउन। बुझ्नुभयो नि, म एकचोटि फेरि भनिदिन्छु यसरी देखाएर। सुरुमा हामीहरूले half orange, orange, green, half green होइन, अनि ब्लू, हाफ ब्लू, अनि ग्रिन होइन, त्यस पछाडि हाफ ब्राउन, ब्राउन। यसलाई चाहिँ यसरी कलरको टक्क मिलाएर राखेपछि हामीहरूले यसलाई यहाँ अलिकति नमिलेकोहरू हुन्छ हो यसलाई टक्क मिलाएर काट्ने, सिधा बनाएर यसरी काटेपछि सिधा हुन्छ। त्यस पछाडि हामीहरूले यो RJ45लाई यसरी मिलाएर टक्क राख्ने अनि भित्र टक्क छिराउने, ठिक छ। यसरी टक्क छिराउने र थिच्ने, मजाले थिच्ने यसलाई। यतापट्टि हेर्नुहोस्, यहाँनिर सबैको यहाँ केबल निस्किरहेको देखिन्छ, टल्किरहेको हुन्छ। सबैको केबल टक्क मजाले निस्के पछाडि चाहिँ तपाईँले अलिक मजाले थिचेर यसलाई चाहिँ यहाँनिर 8 पेयरकोमा छिराएर टक्क यसरी थिचिदिने मजाले। अब यतापट्टि हेर्नु सबै तार निस्केको छ कि छैन, हाम्रो मजाले तारहरू सबै निस्केको छ है। अब अर्कोपट्टि पनि त्यही कलरको टक्क मिलाएर गर्नुपर्छ तपाईँहरूले। यतापट्टि पनि मजाले मिलाएर काट्ने, काट्ने, अनि यो भित्रको यो सिल्डलाई पनि काट्नुहोस् मजाले। यसलाई काटिसके पछाडि तपाईँले यो बिन्ड गरेको हुन्छ तार, यसलाई मजाले मिलाएर टक्क सिधा बनाउने।
सिधा बनाइसके पछाडि तपाईँको कलर कोड के थियो अघि, half orange, orange, half green, blue, blue है, half blue, full green, half brown र ब्राउन है। यो कलर कोड नबिर्सिनु, भिडियो अपलोड गर्ने बेलामा कलर कोड पनि म उयो गरिदिन्छु, राखिदिन्छु त्यहाँनिर मैले युज गरेको कलर कोड। यसलाई मिलाएर टक्क काटेर सिधा बनाउनुहोस्। अनि हाम्रो यहाँ मिलेको छ कि छैन त, अब एकचोटि चेक गर्नुहोस् फेरि। Half orange, orange, green, blue, half blue, green, half green. ल ठिक छ है। अब यसलाई चाहिँ टक्क यसरी अघि जसरी गर्नुभएको थियो त्यसरी नै टक्क मिलाएर सट्ट छिराउनुहोस्। यसलाई मजाले थिच्नुहोस्, जति मजाले थिच्नुभयो त्यति मजाले क्लाइम्ब हुन्छ है। अनि टक्क 8 पेयरको दुलोमा टक्क छिराएर चाहिँ क्लाइम्ब गरिदिनु होला। ल हाम्रो क्लाइम्ब भइसकेको छ है, मजाले भयो क्लाइम्ब। अब यस्तो हुन्छ हाम्रो क्लाइम्ब गरिसके पछाडि यस्तो हुन्छ होइन। यो चाहिँ हाम्रो क्लाइम्ब गरिसक्यौँ। अब हामीहरूले गर्नुपर्ने काम चाहिँ के हो त भन्दाखेरि राउटरलाई म खोल्छु होइन। यो चाहिँ मेरो डिजिकमको राउटर हो, तल देखाउनु न। ल फाइनल्ली डिजिकमको राउटर, यो चाहिँ ड्युल ब्यान्ड राउटर हो है। सिङ्गल ब्यान्ड राउटर पनि हुन्छ, ड्युल ब्यान्ड राउटर पनि हुन्छ होइन। एउटा हामीहरूलाई यसरी क्लाइम्ब गरेकै एउटा वायर पनि दिएको हुन्छ। यो चाहिँ हामीहरूले ल्यापटपहरूमा युज गर्न सक्छौँ, छोटो केबल हुन्छ होइन। ल्यापटप कम्प्युटरमा हालेर छेउमा राखेर राउटरलाई गरेर युज गर्न सक्छौँ। अब यो चाहिँ हाम्रो एडेप्टर, राउटरको पावर एडेप्टर हो यो चाहिँ होइन। अब मैले ल ठिक छ, यो चाहिँ राउटरको पावर एडेप्टर हो। यसलाई चाहिँ हामीहरूले यहाँनिर पावर एडेप्टर हाल्ने उयसमा ज्याकमा हाले पछाडि हामीहरूले यहाँनिर यहाँ पावर दिने, पावर दिएपछि हाम्रो यहाँनिर सबै लाइटहरू ब्लिङ्क हुन थाल्छ है, ब्लिङ्क हुन्छ। अनि हामीहरूले क्लाइम्ब गरेको तारको पालो आउँछ। हाम्रो यो भनेको मेन राउटर भयो होइन। यो भनेको मेन राउटर हाम्रो नोकियाको छ, भाइनेटको आइएसपीबाट। यो हाम्रो यो फाइबर अप्टिक्स केबलबाट हामीले डाइरेक्ट आइएसपीबाट ल्याएको वायर भयो। त्यस पछाडि हाम्रो यहाँनिर चाहिँ तपाईँको ल्यान वान, ल्यान 2 छ। यो हाम्रो चाहिँ दुईवटा ल्यान 1 र ल्यान 2 को काम चाहिँ के हो त भन्दाखेरि यसबाट टिभी पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो उता पोर्ट अन गर्न लगाएर उहाँ सबै पोर्टहरू अफ गरेको हुन्छ सुरुमा टिभीको लागि हो। त्यसको लागि तपाईँले टिभी हेर्नु पऱ्यो भने यहाँबाट पोर्ट अफ गरेर अन गर्न लगाएर, पोर्ट अन गर्न लगाएर गर्दा हुन्छ। यो टेलिफोनको लागि हो र यो 1 र 2 मा एउटा जुनमा हाले नि हुन्छ तपाईँहरूले नेटको लागि। यसरी लगाइसके पछाडि मेरो राउटर अफ भएछ है, राउटर अन हुँदैछ। तपाईँहरूले चाहिँ यहाँ लगाइसके पछाडि चाहिँ अब डाइरेक्ट यो राउटर पक्र्नु त, यो राउटरको चाहिँ तपाईँहरूले यहाँनिर वान छ, वाइड एरिया नेटवर्क है। यो जस्तै यहाँबाट आएपछि टक्क यहाँनिर लगाइदिनुहोस् वाइड एरिया नेटवर्क भन्ने ठाउँमा, यहाँ हाम्रो वानमा हाम्रो बत्ती आउँछ है।
यो हाम्रो क्ल्याम्प पनि ठिक छ र वाइनमा लाइन पनि आइसक्यो भनेपछि अब हाम्रो यहाँ मेन राउटरमा लाइन अहिले भर्खर गएको थियो। मेन राउटरमा नेट चल्ने बित्तिकै यहाँ पनि चल्न थाल्छ र तपाईँहरूलाई म अब स्क्रिनमा लिएर जान्छु, मेरो ल्यापटपको स्क्रिनमा कन्फिगर गर्नलाई। ओके, सी you guys, ल्यापटपको स्क्रिनमा लग्दैछु म।